बाल संसार, बाल संसार। नेवा एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता मित्रलाई हार्दिक स्वागत गर्दछौँ। दोस्रो सेगमेन्टमा हामी विद्यार्थीको प्रश्न, शिक्षकको जवाफ, बाल संसार लगायत हाम्रो शुभकामना, हाम्रो सुझाव जस्ता कार्यक्रमहरू प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिले हामी बाल संसार कार्यक्रमलाई अगाडि बढाउँछौँ। बाल संसार अन्तर्गत आज्ञाश्री महर्जनसँगको कुराकानी, छोटो कुराकानी क्लिप, जो उहाँको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले हामीले प्रस्तुत गर्न लागेका हौँ। धेरै क्रियाकलापमा सहभागी भइसक्नु भएको छ, फेस्टिभलहरूमा डान्स पर्फर्म गरिसक्नु भएको छ, त्यस्तै गरी सर्ट मुभीहरूमा अभिनय गर्नुभएको छ, टिकटकहरूमा उहाँको धेरै हामी ज्ञानवर्धक सन्देशमूलक कुराहरू देख्न पाउँछौँ। पोइम लेख्नुहुन्छ, नाटक खेल्नुहुन्छ, खोखो मनपर्ने गेम हो उहाँको। उहाँले भर्खरै हामीलाई कोरोनाको गीत पनि सुनाउनु भयो। अब एउटा पोएमतर्फ जाउँ, कविता। कुन कविता छ तपाईँसँग?
कोरोना कहाँबाट आयो? कोरोना आयो चाइनाबाट, मानिस डराए। अनि गयो इटालीमा, मानिस डराए। अनि संसारमा फैल्यो, मानिस डराए। कोरोना तिमीलाई न त भिसा न त टिकट, कति तिमी घुम्ने, कता तिमी जाने, न त स्कुल जान पायो, न त काम गर्न पायो, न त घुम्न पायो, न त साथीसँग खेल्न पायो। ए कोरोना तिमी कहिले बाई बाई गर्ने हामीलाई? Thank you.
धन्यवाद छ। कोरोनासँग सम्बन्धित मिठो कविता, आफ्नै हातले लेखेको, आफ्नै भाषामा लेखेको कविता सुनाउनु भयो। मलाई पनि।
आज्ञाश्री महर्जनको रमाइलो कुराकानीपछि अब हामी भाइ बहिनीहरूलाई रमाइलो गर्ने गाउँखाने कथा सुनाउँछौँ है त। जो सर, गाउँखाने कथा तपाईँलाई कतिको मनपर्छ?
एकदम मनपर्छ मलाई पनि।
ल, तपाईँ एउटा गाउँखाने कथा सुन्नुहोस् त, म सोध्नुहोस् त, म उत्तर दिने प्रयास गर्छु।
ल, धन्यवाद छ। किन्नेले राख्दैन, सुन्नुहोस् है त फेरि। जसले किन्छ, किन्नेले राख्दैन, पाउनेले किन्दैन। किन्नेले नराख्ने, पाउनेले नकिन्ने, त्यो के हो?
भाइ बहिनीहरू, तपाईँले अनुमान गर्नुहोस् है, म पनि एकछिन सोध्छु। जो सर, यो किन्नेले राख्दैन, पाउनेले किन्दैन है।
एकदम।
म यसको जवाफ दिने प्रयास गर्छु। उपहार हो सर।
कसरी हुन्छ उपहार?
बजारमा जाने कुनै साथी, जस्तो म तपाईँको बर्थडे छ होइन, मैले बर्थडे छ, बर्थडेमा चाहिँ मैले एउटा सामान बजारमा गएर किनेँ, तर म राख्दिनँ होइन, अनि तपाईँले पाउनुभयो नि, तपाईँले पाउनुभयो, तपाईँले किन्नु भएन हो, त्यसैले उपहार नै हुनसक्छ।
एकदम सही जवाफ दिनुभयो तपाईँले। किन्नेले राख्दैन, जसले उपहार किन्छ उसले आफैको लागि किने होइन, अरू कसैलाई दिनको लागि किनेको हो। जसले उपहार पाउँछ उसले किनेको होइन, अरूबाट पाएको हो।
हो, धेरै धन्यवाद सर। म अब तपाईँलाई एउटा सोध्छु है त।
प्रश्न अब मेरो सोध्ने पालो जस्तो पो लाग्यो। म प्रश्न सोध्छु हजुरलाई। प्रश्न यस प्रकार छ, कम्मर कसी काम गर्ने हाम्री घरकी नानी, कम्मर कसी काम गर्ने हाम्री घरकी नानी, जति पछि हुँदै गयो उति हुन्छन् सानी।
ओहो।
के हो? फेरि सुन्नुहोस् है त। कम्मर कसी काम गर्ने हाम्री घरकी नानी, जति पछि हुँदै गयो उति हुन्छन् सानी। के हो ल भन्नुहोस्।
कम्मर कसी काम गर्ने। भाइ बहिनीहरू, तपाईँ पनि अनुमान गर्नुहोस् है, कम्मर कसेर हामी काम गर्छौँ अरे, तर कम्मर कसेको हुन्छ, रातो हुन्छ, सेतो हुन्छ, कालो हुन्छ, के के बाँधेको हुन्छ है, कम्मर कसेको हुन्छ, अहिले बिच तल फेदैदेखि माथिसम्मै बाँधेको हुन्छ। ल अनुमान गर्नुहोस् तपाईँ। मैले त थाहा पाइसकेँ, जो सरले मलाई सही जवाफ हो या होइन भन्नुहुन्छ है। बिहानै उठेर घरमा नि आमाले दिदीले सफा गर्नुहुन्छ है। नानीहरू, तपाईँहरू यसो अभ्यास गर्नुहोस्, पक्का पनि जुजु सर यो कुचो हुनुपर्छ।
अहिले भने तपाईँले एकदम सही जवाफ दिनुभयो। कुचो, कुचो हेर्नुहोस् त, कम्मर कसेको हुन्छ, बिचमा कम्मरमा डोरीहरू रातो निलो हरियो बाँधेको हुन्छ। हाम्रै घरकी नानी हुन् उनी।
कम्मर कसेर काम गर्छन्। जति पछि हुँदै गयो उति उति सानी हुँदै जान्छन्, बढार्दै जान्छौँ बढार्दै जान्छौँ, ऊ सानो हुँदै जान्छ।
बढार्दै जाँदाखेरि त्यो चुडिँदै जान्छ, चुडिँदै जान्छ, सानो हुन्छ। हो, मैले ठिक भने हो भाइ बहिनीहरू, तपाईँले पनि ठिक भन्नुभयो।
अन्तमा
अब जुजु सर, म तपाईँलाई एउटा प्रश्न सोध्छु, भाइ बहिनीहरू ध्यान दिएर सुन्नु है। म जुजु सरका लागि र तपाईँहरूका लागि।
पक्का
खाउँ रोटी खाइ नसक्नु, दाउँ बहर दाइ नसक्नु, टेकौँ लौरी टेकी नसक्नु, के होला?
साह्रै अप्ठ्यारो प्रश्न पो सोध्नुभयो। भाइ बहिनीहरू राम्रोसँग सुन्नुहोस् है त उहाँको प्रश्न। खाउँ रोटी खाइ नसक्नु, दाउँ बहर दाइ नसक्नु, टेको लौरी टेकौँ भने लौरी टेकी नसक्नु के हो भन्ने प्रश्न आयो। यो त साह्रै अप्ठ्यारो प्रश्न भयो मलाई। सोध्नुहोस् त, सायद यो जनावरसँग सम्बन्धित हो कि अथवा केसँग सम्बन्धित हो जस्तो लागिरहेको छ मलाई।
तपाईँ अल्मलिनु पर्दैन है नानी बाबुहरू। तपाईँ त आकाशतिर फर्केर हेर्नुहोस् त, बाहिर जले मैले एउटा हिँड्थेँ है जुजु सर। हो, अब त्यो एउटा सेलरोटी जस्तो देख्नुहुन्छ है।
भनेपछि घाम, सूर्य।
हो, ठिक भन्नुभयो।
खाउँ रोटी खाइ नसक्नु भनेको घाम वा सूर्य, जो रोटी जस्तो गोलो छ तर हामी खान सक्दैनौँ,
अब गाउँघरमा तपाईँहरूलाई थाहा छ होला, जोत्छन् गोरु जोत्नका लागि सानो बहरलाई दाइन्छ, तर त्यो जङ्गलमा हुन्छ कि जसलाई चाहिँ हामी ल्याएर धाउनै सक्दैनौँ, जोत्नै सक्दैनौँ, पार्नै सक्दैनौँ, भेट्टो कि झम्टिहाल्छ।
जोत्न सक्दैनौँ, हाम्रो बसमा पार्नै सक्दैनौँ।
अनुमान गर्नुहोस् त,
त्यो चाहिँ मेरो विचारमा मृग होइन, स्याल पनि होइन, बाघ।
हरिण हो त? हो, ठिक भन्नुभयो भाइ बहिनीहरू, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। अब एउटा लौरो जस्तो लामो हुन्छ, सुलुलुलु कुद्छ ला। अब चाहिँ तपाईँले पत्ता लगाइसक्नुभयो,
त्यो चाहिँ मेरो विचारमा
कुद्छ है सर।
लौरी जस्तो छ, लौरै जस्तो हो, तर टेकिसक्नुको छैन भनेपछि यो सर्प हुनुपर्छ।
हो, सही जवाफ दिनुभयो। कति रमाइलो भयो नानी बाबु। तपाईँहरूका लागि, विद्यार्थी भाइ बहिनीहरूका लागि हामीले गाउँ खाने कथा सुनाइसक्यौँ।
दोस्रो सेगमेन्टमा यो बाल संसार अन्तर्गत गाउँ खाने कथापछि अब हामी
शिक्षकको अभिभावक
अभिभावकको कुरा सुन्नेछौँ।
प्रतिक्रिया सुन्नेछौँ। जुन सर, तपाईँले आज को अभिभावकसँग कुराकानी गर्नुभयो?
हजुर, अभिभावक मध्ये हामीसँग अम्बिका श्रेष्ठ भन्ने अभिभावकले हाम्रा सर मिसहरूलाई केही सुझाव दिने प्रयास गर्नुभएको छ।
ल, अब हामी त्यही सुनौँ न त।
नम्र स्वरमा बोल्न सिकाउने र राष्ट्रिय गाना गाउन सिकाउनुहोस् र घर परिवारमा पाइने जनावर र फलफुल तरकारी अरू बोट बिरुवा चिनाउनुहोस् र नेपाली अङ्ग्रेजी भाषाका बालगीत गाउन र नाच्न सिकाउनुहोस्। खाली कापी दिएर केही लेख्न, चित्र बनाउन दिनुहोस् र रङ भर्न लगाउनुहोस्। बच्चाले गर्न सिक्ने काम जस्तै फुल बिरुवामा पानी हाल्ने, सासाना लुगा धुने, आफ्नो खाएका भाँडा माझ्ने आदि कार्य गर्न लगाउनुहोस्। व्यक्तिगत सरसफाइ जस्तै कपाल कोर्ने, नङ काट्ने, हात खुट्टा धुने आदि कार्य गर्ने लगाउनुहोस्। राति सुत्ने बेलामा कुराहरू सुनाउनु जस्तै कथा।
अम्बिका श्रेष्ठ अभिभावक जो किर्तिपुरमा बस्नुहुन्छ, उहाँले किर्तिपुरका सर मिसहरूलाई यो अप्ठ्यारो समयमा यस्ता कुराहरू घरमा पनि सिकाउँछौँ, तपाईँहरूले नै सिकाइदिनुहोस् भन्ने आग्रह गर्नुभएको छ। अब हामी अर्को सेगमेन्टमा जाँदैछौँ। अब हामी राख्न चाहन्छौँ विद्यार्थीको प्रश्न,
शिक्षकको जवाफ।
विद्यार्थीको प्रश्न शिक्षकको जवाफ। विद्यार्थीको प्रश्न शिक्षकको जवाफ।
विद्यार्थीको प्रश्न शिक्षकको जवाफमा आज हामीले को कोसँग कुराकानी गरेका छौँ, उहाँहरूको विचार प्रस्तुत गरौँ है त सर।
हजुर, हामीले किर्तिपुरको एउटा विद्यार्थीले विज्ञानसँग सम्बन्धित प्रश्न सोध्नु भएको थियो। त्यो प्रश्नको जवाफ किर्तिपुरकै एउटा विज्ञानका नाम चलेको शिक्षक, पूर्व प्रधानाध्यापक नन्दकुमारी महर्जनज्यूले जवाफ दिनुभएको छ नानी मिसले। प्रश्न यस प्रकार थियो, आकाश किन निलो देखिएको हो, लगायतको प्रश्नको जवाब उहाँले दिनुहुन्छ।
मिस।
हजुर हजुर, म त्यो क्वेसनको जवाब दिन चाहन्छु। अहिले ठ्याक्कै कुरा गर्न मिल्यो।
ल हस्,
बाटोबाट म अलि एउटा पसलभित्र गएर अहिले मैले जवाब दिँदैछु।
एकदम राम्रो। ए हस्,
खास गरिकन यो आकाश निलो देख्नुको प्रमुख कारण नै यो हाम्रो लाइटमा, हाम्रो किरणमा 7वटा रङ हुन्छन्। ती 7वटा रङहरूमध्ये त्यो निलो रङको वेभलेन्थ कम हुन्छ। त्यो वेभलेन्थ कम भएको कारणले गर्दा यो चाहिँ हाम्रो यो वायुमण्डलमा धेरै फैलिएर जान्छ। अब त्यो निलोको धेरै फैलिने भएको हुनाले अरू चाहिँ गौण हुन्छ, अनि निलो चाहिँ देख्नु कारण के हो? अब फेरि चाहिँ के हो त, मतलब नि बादल धेरै भएको बेलामा त्यो चाहिँ भन्दा मतलब नि कालो हुनका कारण, त्यो कालो हुनका कारण चाहिँ किरण मध्येमा त्यो निलो रङको वेभलेन्थ जुन चाहिँ के हो त, मतलब स्क्याटर अथवा चाहिँ फैलिन नसक्नका कारणले गर्दा कालो हुने हो। यो मेरो अध्ययन अनुसार बोलेको है।
हजुर,
यही साइन्स भनेको यस्तो हो, मतलब नि नयाँ नयाँ कुराहरू निस्किरहेको हुन्छ होइन। मेरो आफ्नो विद्यार्थी लाइफमा अथवा अहिले अध्ययन गरेको आधारमा भनौँ न, यो चाहिँ मैले आफूले सिकेको आधारमा मैले जवाफ दिएँ।
एकदम धन्यवाद मिस। अर्को एउटा नि प्रश्न राखिहालेँ है त, अर्को एउटा नि प्रश्न राखिहालेँ।
हजुर भन्नु। हजुर हजुर,
वर्ष।
एकदम राम्रो कुरा सोध्नुभयो। खास गरिकन यो पानीको तीन अवस्था हुन्छन्। यो भ्यापोर अथवा ग्यास फर्म, भ्यापोर अवस्था, लिक्विड फर्म र सलिड फर्म भनेपछि अब यो बरफ असिना सलिड फर्ममा भयो। यो खास हुने कारण के भन्दाखेरि बढी चाहिँ के हो त, मतलब हिटकै कारण हो। खास गरिकन हिटले गर्दा नै अब त्यसको स्वरूप चेन्ज हुन्छ। खास पानी एउटा यस्तो अनौठो तरल पदार्थ हो जसलाई 4 डिग्री सेल्सियससम्म यो खुम्चेरै रहन्छ। यो चाहिँ यही अनौठो कारणले गर्दा यो चाहिँ अति चिसो भएको बेलामा चाहिँ यो अब भ्यापोर पनि बरफकै रूपमा परिणत हुन्छ होइन। र त्यो चाहिँ यो हिट हुँदाखेरि यो फेरि चाहिँ यो तरलमा परिणत हुन्छ। यसरी यो चाहिँ तरल र भ्यापोर अनि चाहिँ आइस, यसरी चाहिँ के हो त तीन अवस्थामा यो परिवर्तन हुन्छ।
हस्, धन्यवाद miss।
Thank you very much.
विद्यार्थीको प्रश्न शिक्षकको जवाफ अन्तर्गत विद्यार्थीले विज्ञानसँग सम्बन्धित प्रश्नहरू सोध्नुभएको थियो र जसको उत्तर नन्दकुमारी महर्जन मिसले दिनुभएको छ। आगामी दिनमा पनि विद्यार्थी भाइ बहिनीहरू तपाईँको कुनै विषयको प्रश्न छ भने हामीलाई kirtipurmun.edu.section अर्थात् फेरि सुन्नुहोस्, Kirtipur KIRTIPURMUN kirtipurmun.edu.section@gmail.com मा पठाउन सक्नुहुनेछ। हामी सम्बन्धित शिक्षकको जवाफ दिन प्रयास गर्नेछौँ।
खोजी गर्नेछौँ। जो सर, अब हामी अर्को सेगमेन्टतर्फ लाग्नुपर्छ होला। जो सरले आज डाक्टरसँग कुराकानी गर्नुभएको थियो, अब उहाँको कुराकानी हामी सुन्नुपर्छ।
हाम्रो शुभकामना हाम्रो सुझाव सेगमेन्ट अन्तर्गत यसपटक हामीले डाक्टर प्रणव मान कर्माचार्यज्यू भेटेका थियौँ। उहाँले किर्तिपुरका विद्यार्थी भाइ बहिनीहरूलाई दिनुभएको सुझाव प्रस्तुत गर्नेछौँ।
मेरो नाम चाहिँ नि डाक्टर प्रणव कर्माचार्य हो। सायद अब सम्पूर्ण विद्यार्थीहरू घरमा बसेर राम्रोसँग पढिराखेको र कुनै स्किल डेभलपमेन्टको कार्यक्रमहरू, कुनै राम्रो राम्रो कुराहरू सिकिराख्नु भएको होला। अब म त हस्पिटलमा गएर बिरामीहरूलाई एभ्री डे नै जाँचिरहेको छु, हेरिरहेको छु। तपाईँहरूले घरमा बसिदिनु भएर हामीलाई चाहिँ नि धेरै नै हेल्प गरिदिनु भएको छ, ताकि यो जति अझै नराम्रो हुनुपर्ने थियो त्यति चाहिँ बिचमा रोकिदिनु भएको छ। अब म हल्का यसको सम्बन्धी चाहिँ केही भन्न चाहन्छु। कोरोना भाइरस एउटा ठुलो भाइरसको फ्यामिली हो कि त्यो फ्यामिलीबाट चाहिँ एउटा मेम्बर भनेको चाहिँ कोभिड-19। यो कोभिड-19 भनेको चाहिँ नि कोरोना भाइरसको एउटा पार्ट मात्रै हो। अब यसको साइन्स एन्ड सिम्टम्स त त्यही हो, ज्वरो आउने, रुगा लागे जस्तै गरिकन ड्राई कफ हुने होइन, सुक्खा खोकी, अनि एकदम जिउ थकित हुने भयो, सास फेर्न गाह्रो हुने, यस्तो यस्तो कुराहरू हुन्छ। अब यो यदि हामीले समयमा राम्रोसँगले केयर गरेन भनेदेखि यो बिग्रिन्छ र भाइ बहिनी हो, किनभने यो बिग्रिसके पछाडि हाम्रो रेस्पिरेसन यानि कि श्वास प्रश्वासमा समस्या भएर हाम्रो मल्टी अर्ग्यान फेलियर भनेको हाम्रो लङ, किडनी, लिभर जस्तो महत्त्वपूर्ण अर्ग्यानहरू बिस्तारै ड्यामेज हुन्छ र अल्टिमेटली हाम्रो यो लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ है। अब यसमा भनरेबल यानि कुन चाहिँ ग्रुपलाई धेरै लाग्न सक्ने छ त भनेर हामीले पहिला पनि समाचारहरूबाट थाहा भयौँ कि 60 इयर्सभन्दा माथिको जुन हुनुहुन्छ उहाँहरूलाई भयो र पहिलादेखि नै हेल्थ कन्डिसन नराम्रो कसको छ अब होइन, उहाँहरूलाई पनि लाग्ने चान्सेस चाहिँ एकदम धेरै हुन्छ। अब यो कसरी लाग्छ त भन्दाखेरि त नाक, आँखा र मुखमा चाहिँ नि इन्फेक्टेड मान्छेले हाच्छिउँ गर्यो भने, खोक्यो भने, यहाँसम्म कि अगाडि 1 मिटरभन्दा वर नै बसेर यदि उहाँले गफ गर्नुभयो भनेदेखि पनि त्यो हाम्रो शरीरमा छिर्छ। भाइ बहिनीहरूले देख्नु भएको छ, मास्क लगाउनु भएको छ नि मान्छेहरूले है। अब तर एउटा कुरा के छ डब्लुएचओले भनेको भन्दाखेरि त्यो मास्कमा बाहिरपट्टि जुन भाइरसहरू अड्केको हुन्छ नि, त्यो मास्कमा 7 दिनसम्म रहन सक्छ। त्यही कारणले मास्क लगायो भन्दैमा मात्र होइन कि मास्क पनि हामीले उचित व्यवस्थापन गर्न सक्नुपर्छ। यो मास्कमा यस्तो भयो भनेदेखि अर्को विभिन्न कुराहरूमा पनि जस्तै कपडाहरूमा, प्लास्टिकहरूमा यो कुनैमा 72 घन्टा, कुनैमा 4 दिन यसरी रहन्छ। त्यही कारणले त्यो कुराहरू चाहिँ हामीले राम्रोसँग विचार गर्नुपर्छ। एउटा अब भगवान्ले हामीलाई एउटा कुरामा हेल्प अहिलेसम्म के गर्नु भएको छ भन्दाखेरि यस्तो पेन्डेमिक यानि कि यस्तो सिचुएसनमा चाहिँ नि भूकम्प अथवा अर्को नराम्रो केही भएन, यदि त्यस्तो भयो भने सिचुएसन अझै नराम्रो हुनसक्छ। त्यही कारणले हामी सबैजना चाहिँ यसको लागि वेल प्रिपेयर्ड भएर बस्नु होला। घरमा चाहिँ नि अब गो ब्यागहरू यानि कि झटपट झोलाहरू, इमर्जेन्सीको सामानहरू चाहिँ रेडी गर्नुहोस् है। यो चाहिँ मेरो एउटा सजेसन पनि हो। अब अर्को भनेको चाहिँ नि सबैले भन्छ नि के गर्दा के गर्नुपर्छ त, के गर्नुपर्छ त। मैले एउटा भाइ बहिनीहरूलाई फर्मुला बनाइदिएको छ कि हामीले मोबाइलमा एसएमएस भन्छौँ नि, एक्ज्याक्टली सेम एसएमएस। एस भनेको सेनिटाइजेसन। सेनिटाइज कहाँ गर्छौँ त भन्दाखेरि हातमा है। हात धुने तरिका छ डब्लुएचओको हेर्नु। कहिलेकाहीँ के हुन्छ भने हतार हतारमा हात धुँदाखेरि हातको औँलाहरूमा, बुढी औँलाको बिचमा धुनै बिर्सिन्छ। कहिलेकाहीँ यो रिस्ट यानि कि हाम्रो हत्केलाहरूसम्म पनि हामीले धुन चाहिँ बिर्सिन्छौँ है। त्यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ। प्लस अब सेनिटाइज ब्याङ्कमा जाँदाखेरि होस् अथवा कुनै रेस्टुरेन्टमा आजकल त दिने गरेछ नि त्यो सेनिटाइजर है, ह्यान्ड सेनिटाइजर भनेर, त्यो पनि लगाउने तरिका छ, त्यो पनि राम्रोसँग लगाउनु होला। एसबाट सेनिटाइजेसन, अब एमबाट चाहिँ नि मास्क, यानि कि हामीले मुखमा छोप्छौँ mask and other respiratory hygiene. एमबाट चाहिँ mask and other respiratory hygiene भनेको हाच्छिउँ गर्दाखेरि टिस्यु पेपरमा गर्ने र टिस्यु पेपरलाई उचित व्यवस्थापन गरिदिनुहोस्। अब टिस्यु पेपर छैन भने के गर्ने त भन्दाखेरि यो एल्बोको बिचमा लगेर हाच्छिउँ गर्ने, खोक्ने। खोक्दाखेरि डाइरेक्ट अरू मान्छेको फेसमा खोक्नु हुँदैन। कहिलेकाहीँ त मैले त्यस्तो बिरामीहरू पनि देखेको छु जसले चाहिँ नि तपाईँलाई केही समस्या छ, खोकी लाग्छ भन्दाखेरि एक्ज्याक्टली फेसमै आएर ओ डाक्टर साहब मलाई यसरी लाग्छ भनेर भन्नुहुन्छ है। त्यस्तो चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन, अर्को साइडमा हेरेर खोक्नुपर्छ। अब एस भयो सेनिटाइजेसन अफ ह्यान्ड, एम भयो mask and other respiration hygiene, र अर्को एस भनेको सोसियल डिस्टेन्सिङ। सोसियल डिस्टेन्सिङ कति मिटर भन्दाखेरि 1 मिटर। अब 1 मिटर विथ मास्क, यो चाहिँ याद गर्नु होला है। अनि अर्को भनेको अब हामीले कतिजना भन्छौँ नि पिपिई अथवा सेफ्टी को लुगाहरू, सेफ्टीको भेस्टहरू भन्छ, त्यो चाहिँ नि जो फिल्डमा जानुहुन्छ यानि कि हामीहरू जस्तो अथवा पुलिसहरू हुनुहुन्छ उहाँहरूले लगाउनुपर्छ। त्यो लगाएको पनि टेक्निक्सहरू हुन्छ, त्यो चाहिँ म पछि कुनै समय भयो भने त्यसको बारेमा हामी फेरि छलफल गरौँला। अनि त्यस पछाडि अर्को भनेको अब हामीहरू बिचमा धेरै ठाउँमा यो कोभिड-19 यानि कि कोरोनाले गर्दा समस्याहरू छ भनेर भन्छन् होइन। समस्या हामीलाई मात्र होइन, यो विश्वभरि नै भएको छ। हामी वर्ल्ड नै यसको विरुद्धमा हामी लडाइँ गरिरहेको छौँ। त्यही कारणले आफू एक्लै छ, ल मलाई मात्र समस्या पर्यो, साथीहरू भेट्न पाएन, स्कुल जान पाएन भनेर नआत्तिनुहोस्, किनभने कतिजना मान्छेहरूले एभ्री डे कमाउनु पर्ने जुन छ त्यो पनि सकिराख्नु भएको छैन, इकोनोमिकली समस्या भएको छ। अब अस्ति गाई जात्रामै हेर्नुहोस् कति रमाइलो हुने होइन, मान्छेहरू आफ्नो मरेको मान्छेहरू सम्झेर, आफ्नो आफन्तहरू सम्झेर जुन जानुपर्ने जुन हाम्रो रीतिथिति छ त्यो नै क्यान्सल भएको छ अथवा मोडिफाई भएको छ होइन। हामी आफ्नो एजुकेसन पनि यो अनलाइन तरिकाले लिँदैछौँ, त्यही कारणले तपाईँहरूलाई कुनै किसिमको स्ट्रेस भयो भने त्यो आफूले आफूले स्ट्रेस नलिनुहोस्। साथीभाइसँग, आफ्नो बुवा आमासँग हुन्छ कि आफ्नो नजिकको नातेदार को हुन्छ उहाँहरूसँग चाहिँ नि कुराहरू सेयर गर्नुहोस्। त्यो गर्यो भने आफूलाई पनि कम्फोर्टेबल हुन्छ। र कसैलाई यदि कोरोना लाग्यो भनेदेखि त्यसलाई नराम्रो नजरले नहेर्नुहोस्, किनभने बिचरा ऊ आफैले पनि जानी जानी त्यो रोग ल्याएको होइन, कतैबाट उसलाई सरेको हुनसक्छ। त्यही कारणले त्यो जसलाई लागेको छ।
हजुर, यहाँहरूले डाक्टर प्रणवमान कर्माचार्यज्यूको सुझाव हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई सुनिहाल्नुभयो। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद। कार्यक्रममा सहभागी भएर महत्त्वपूर्ण विचार प्रस्तुत गर्ने सम्पूर्ण महानुभावहरू र प्राविधिक संयोजनका मित्र युनिक शाक्यलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
हामीले प्रसारण गरिरहेको कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ? रचनात्मक सुझाव र आलोचनात्मक प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम रेडियो शिक्षा, कीर्तिपुर नगरपालिका।
र तपाईँ kirtipurmun.edu.section@gmail.com मा पनि इमेल पठाउन सक्नुहुनेछ। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने झैँ अब भने कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ।
कार्यक्रम संयोजक जुजुभाइ महर्जनसँगै म प्रस्तोता योगेश काफ्लेलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, यहाँको दिन सुखमय रहोस्।
शुभ रहोस्।